आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाई हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आमदानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आमदानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्।
नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 29 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट। इस्वी सन् 2026 अगस्त महिनाको 14 तारिक, श्रावण शुक्ल पक्षको द्वितीया तिथि, मघा नक्षत्र, परिध योग, बालवकरण अनि शुक्रबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम वा गर्भवती महिलाले सेतो चिज, काजु खाने वा लाउने गर्नुभयो भने दोहद, सुल दोहद भन्छ। कुन दिशामा कुन दिन यात्रा गर्नु हुँदैन भन्ने हुन्छ अथवा के काम गर्नु हुँदैन भन्ने हुन्छ, त्यसका लागि दोष रहँदैन भनेर बताइन्छ। गर्भवती महिलाले यी चिज प्रयोग गर्नुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। सँगसँगै सिंह राशिमा चन्द्रमा सिंह राशिमा रहेका बेलामा पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने फलिफाप हुन्छ भन्ने भनाइरहेको छ। र सँगसँगै आजका लागि विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नु पर्दाखेरि पूर्व वा उत्तर फर्केर चाबी लिने, यात्रा सुरुवात गर्ने, हस्ताक्षर गर्ने, त्यतापट्टि फर्केर विशेष कुराहरू गर्ने गर्नुभयो भने राम्रो रहन्छ भने अनि विशेष काममा समय छुट्याउन तपाईसँग उपलब्धता छ भने बिहानको 11 बजेर 41 मिनटदेखि मध्याह्न 12 बजेर 33 मिनटसम्म अभिजित मुहुर्त रहन्छन्, ब्रह्म मुहुर्त रहन्छन्। दिउँसो त्यो समय उपलब्धता भएन भने बिहानै सबेरै उठेर हे भगवान मेरो यस्तो यस्तो काम राम्रो बनोस् भनेर तपाईँ सम्झन सक्नुहुन्छ। ब्रह्म मुहुर्तमा बिहान 4 बजेर 7 मिनटदेखि 4 बजेर 46 मिनटसम्म तपाईँका लागि विशेष राम्रो समय रहन्छन्। खातापाता नागरिकता छ के छ भगवानमा अर्पण गर्नु, नमस्कार गर्नु, आज मेरो यस्तो यस्तो काम छ बनोस् भनेर भन्नु राम्रो रहन्छ भने राहु काल खराब समय, बार्नुपर्ने समय चाहिँ 10 बजेर 29 मिनटदेखि 12 बजेर 7 मिनट रहने भएका कारणले गर्दा 12 बजेर 7 मिनट पछि 12 बजेर 33 मिनटभित्रमा अभिजित मुहुर्त मान्नुभयो, बार्नुभयो, समय निकाल्नुभयो भने विशेष काम गर्न सक्नुहुन्छ। यमघण्टक काल खराब समय, बार्नुपर्ने समय चाहिँ दिउँसोको 3 बजेर 24 मिनटदेखि बेलुका 5 बजेर 2 मिनटसम्म रहन्छन्। गुलिक काल खराब समय बिहानको 7 बजेर 12 मिनटदेखि 8 बजेर 50 मिनटसम्म रहन्छन्। शुक्रबारको दिन हिजो आज अहिलेको कुण्डलीका आधारमा हेर्ने हो भने शुक्र ग्रह नीच छन्, कमजोर छन्, 6 को अङ्कमा छन्। यसो भएका कारणले गर्दा अहिले जन्मिएका शिशु, हिजो आज जन्मेका शिशुको खुसी रहने, हाँसखेल गर्ने, रमाइलो गर्ने पक्ष कमजोर कमजोर हुने, गनगने, यो भएन ऊ भएन पुगेन भन्ने यस्तो खालको अवस्था बढिरहने भएका कारणले गर्दा सानैदेखि शुक्र ग्रहको मन्त्र, शुक्रबारको दिनमा आमाले सेतो चिज खाने लाउने, उसलाई खुवाउने अनि मठ मन्दिर लिएर जाने, घुमाउने, पछि अहिले होइन तर जीवनभर शुक्रबारको दिनमा भगवानको पूजा पाठ, मन्त्र जप, दान दक्षिणा गर्नु राम्रो रहन्छ। हिजो आज जन्मिएका शिशुले यो कुरा विचार गर्नुहोला। र सँगसँगै हामी यही ढङ्गमा चिना हेर्छौँ, कुण्डली हेर्छौँ अनि तपाईँलाई विश्लेषण गर्छौँ, व्याख्या विश्लेषण गर्छौँ। तपाईँको व्यक्तिगत चिना हेरेको तपाईँले मात्रै हेर्न मिल्ने गरी हामी तपाईँका लागि छुट्टै पठाइदिन्छौँ। तर सामाजिक रूपमा यसरी हेरेको कुराहरू चाहिँ सामाजिक सञ्जालमा राख्ने गरेका छौँ। तपाईँले हामीसँग प्रत्यक्ष रूपमा जानकारी लिन चाहनुहुन्छ भने यो लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन छ, यसमा डाउनलोड गरेर पालो लिन सक्नुहुन्छ, कुरा बुझ्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ, सबै कुरा रहेको छ। निःशुल्क चिना हेराउन, सशुल्क चिना हेराउन सक्नुहुन्छ। दिनको बार बेला हुन्छ, रातको बार बेला हुन्छ, अनि दिनको होरा हुन्छ, रातको होरा हुन्छ। तपाईँ कस्तो किसिमको काममा अगाडि बढ्नुहुन्छ, कस्तो किसिमको साहित्यहरू हेर्दै हुनुहुन्छ, यी सबै कुरा यहाँ हेरेर विचार गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।